महावीर पुनले आफ्नो रिस मरेको संसदमा यसरी बताए, तर बालेन संसदमा उपस्थित नभएकोमा भने गुनासो गरे।
प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
नेपाल सरकारले मन्त्रालयहरू हेरफेर गर्ने र अनावश्यक मन्त्रालय कम गर्ने विषयमा काम गर्दै गर्दा सांसद महावीर पुनले संसदमा एउटा नयाँ मन्त्रालयको आवश्यकता रहेको बताएका थिए। उनले त्यसको लागि गृह कार्य समेत गरेको र त्यही अनुरूप सरकारले एक नयाँ मन्त्रालय थप गरेको पनि खबर आएको छ। यसअघि सरकारले आफ्नो खर्च कटौतीको लागि मन्त्रालयको संख्या घटाउने तयारी गरिरहेको विषयमा महावीर पुनले संसदमा नै त्यसको विरोध गरेका थिए। तर अहिले सरकारले त्यसै गरेर 22वटा मन्त्रालय घटाएर 17वटा मन्त्रालय बनाउँदा पनि उनी खुसी भएका छन्, उनको माग पूरा भएकोमा। पुनले खुसी हुँदै सामाजिक सञ्जालमा एक पत्र पनि सार्वजनिक गरेका छन्। त्यसको साथसाथै उनले संसद बैठकमा पनि आफ्नो माग पूरा भएकोमा खुसी व्यक्त गरेका थिए।
आज चाहिँ रिस मरेको छ, किनभने म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हिजोको समाचार अनुसार चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा कुरा छुटेको छ। कुरा के छुटेको छ भने विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन हुनुपर्ने, अनुसन्धान भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ छुटेको छ। र अब म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। र यो किनभने यो म चाहिँ अलि मलाई झटक्कै रिस पनि उठ्छ अनि फेरि रिस छिटै पनि हराउँछ।
अहिले सो मन्त्रालय बालेन शाह आफैले सम्हालेको र सो मन्त्रालय सम्हाल्नको लागि महावीर पुनकै सम्भावनाको बारेमा पनि समाचारहरू भने आइरहेका छन्। तर महावीर पुन स्वतन्त्र सांसद भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा सामेल हुन सक्ने सम्भावना कम भएको पनि जानकारहरू बताउँछन्। उनले मन्त्री बन्नकै लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्छन् वा गर्दैनन् त्यो भने त हेर्न बाँकी नै रहेको छ। तर महावीर पुनको माग अनुरूप विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बन्नु आफैमा एक नयाँ उपलब्धि हुनुको साथसाथै नेपालले भविष्यमा पहिचान बनाउने एउटा खुड्किलो भएको पनि भन्न सकिन्छ। यसबारेमा महावीर पुन सामाजिक सञ्जालमा लेख्छन्, मैले लामो समयदेखि गरेको माग पूरा भयो। 2 दिन अगाडि मैले संसदमा राखेको मागको भिडियो त देख्नु नै भयो होला। त्योभन्दा 3 हप्ता अगाडि मैले प्रधानमन्त्रीज्यूलाई बुझाएको लिखित माग पनि हेर्नुहोला। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद तथा दीर्घायुको कामना गर्दछु भन्दै उनले गत वैशाख 8 गते लेखेको पत्र सेयर गरेका छन्। सो पत्रमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सम्बोधन गर्दै विषय छुट्टै विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय गठन होस् भन्ने दृढ माग भनेर लेखिएको छ। उपरोक्त विषयमा म के प्रश्न पार्न चाहन्छु भने नेपाल आर्थिक रूपमा अत्यन्त गरिब देश हुनुमा सयौं कारणहरूमध्ये प्रमुख कारण पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म नेपालका कुनै पनि शासक, सरकार र नेताहरूले विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तनको क्षेत्रलाई कति पनि प्राथमिकता नदिनु हो। यसले गर्दा नेपालले दुईवटा गम्भीर परिणामहरू भोग्नु परेको छ। पहिलो परिणाम, नेपालमा आम जनताले उपभोग गर्ने सानोभन्दा सानो वस्तुहरू पनि उत्पादन भएन र सबैजसो उपभोग्य वस्तुहरू विदेशबाट आयात गर्नु परेको छ, जसले व्यापार घाटा चरम बिन्दुमा पुर्याएको छ। नेपालले भोग्नु परेको दोस्रो परिणाम भनेको हाम्रा प्रतिभाशाली, सृजनशील र नवीन सोच भएका अधिकांश युवाहरू देशले गुमाइरहेको छ, जसले गर्दा हामीले देशको युवाहरू जन्माउन सकेका छैनौं। त्यसैले देशमा रोजगारीको सिर्जना पटक्कै हुन सकेको छैन। विगत 33 वर्षदेखि नेपालमा बसेर एउटा समाजसेवीको रूपमा काम गर्दा मैले नेपाल र संसार घुमेर देखेको, भोगेको र अनुभव गरेको आधारमा एउटा शक्तिशाली विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालयको अति नै ठूलो आवश्यकता देखेर यो हार्दिक माग गरेको छु। महावीर पुन, प्रतिनिधि सभा सदस्य, म्याग्दी जिल्ला भनेर उनले पत्र पठाएका रहेछन्। यसबीच सरकारले संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 18वटा कायम गरेको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा अहिले सञ्चार मन्त्रालयको सूचना प्रविधि सम्बन्धी कार्य प्रधानमन्त्री कार्यालयमा गाभिएको छ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, रक्षा मन्त्रालय यथावत राखिएको छ।
अनि कृषि वन तथा पर्यावरण मन्त्रालय भनेर कृषि वन र वातावरणलाई एउटै मन्त्रालयमा गाभिएको छ भने शहरी र भौतिक पूर्वाधार मन्त्रालय पनि एकीकृत गरिएको छ र पूर्वाधार विकास मन्त्रालय बनाइएको छ। भूमि सहकारी र मानव संसाधन मन्त्रालय पनि एकै मन्त्रालयमा राखिएको छ भने लैङ्गिक तथा यौनिक अल्पसंख्यकको मुद्दा, सामाजिक सुरक्षा पनि महिला तथा बालबालिका मन्त्रालयमा एकीकृत गरिएको छ। त्यस्तै युवा र श्रम मन्त्रालय गाभेर युवा श्रम तथा रोजगार मन्त्रालय बनाइएको छ भने साबिकको शिक्षाबाट विज्ञान प्रविधि झिकेर नवप्रवर्तन थपिएको छ विज्ञान प्रविधि तथा नवप्रवर्तन नयाँ मन्त्रालयमा। त्यस्तै शिक्षा तथा खेलकुद मन्त्रालय गाभेर शिक्षा तथा खेलकुद मन्त्रालय राखिएको छ भने सूचना प्रविधि बाहेक सूचना तथा सञ्चार मन्त्रालय बनाइएको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयमा खाद्य सुरक्षा थपिएको छ। अनि राष्ट्रपतिबाट जारी भएको विज्ञप्तिमा बालेन्द्र शाहले प्रधानमन्त्रीको साथसाथै रक्षा, गृह, विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय सम्हालेका छन्। त्यस्तै अन्य मन्त्रीहरू साबिककै मन्त्रीहरू रहेका छन्। यसबीच संसदमा प्रधानमन्त्री बालेन शाहको माग हुँदै गर्दा पनि उनी संसदमा उपस्थित भने भएनन्। विपक्षीको बहिष्कार र अवरोधका बीच पनि प्रतिनिधि सभाबाट सरकार नीति तथा कार्यक्रम पारित भएको छ। प्रतिनिधि सभा बैठकमा उठेका प्रश्नहरूको अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिएका थिए। त्यसरी जवाफ दिँदै गर्दा त्यसको विरोध जनाउँदै नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू उठेर बैठक कक्षबाट बाहिरिएका थिए। विपक्षी दलहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै बहिष्कार गरेको बताएका छन्।
यो समयको लागि धन्यवाद छ। मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा। र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। र यहाँ हिजो मैले चाहिँ संसदमा आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु, म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन है, दुर्भाग्यवश आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो, किनभने धेरै उपदेशहरू, आदेशहरू हैन विभिन्न विभिन्न माननीयज्यूहरूबाट सुन्न पाइयो र धन्यवाद छ। र आज चाहिँ रिस मरेको छ, किनभने म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हिजोको समाचार अनुसार चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा कुरा छुटेको छ। कुरा के छुटेको छ भने विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन हुनुपर्ने, अनुसन्धान भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ छुटेको छ। र अब म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। र यो किनभने यो म चाहिँ अलि मलाई झटक्कै रिस पनि उठ्छ अनि फेरि रिस छिटै पनि हराउँछ। अब म अरू कुरा केही भन्न चाहन्न। यो जुन नीति तथा कार्यक्रम छ यसमा एउटा दुईटा कुरा थपियोस् भन्न चाहन्छु। र त्यो थप्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब मन्त्रालय त गठन भयो, मन्त्रालयले आफैले त काम गर्दैन, मन्त्रालय सञ्चालन गर्नुको लागि त्यसमा निश्चित बजेट चाहिँ आउनु पर्यो। त्यो निश्चित बजेट भनेको मेरो चाहिँ अहिले कति कति वर्ष भयो, 3-4 वर्ष भयो, मेरो अडान के छ त भन्दाखेरि पुँजीगत खर्चको 1% होस्। यो पुँजीगत खर्चको 1% बजेट छुट्याउने व्यवस्था गरिनेछ भनेर यो चाहिँ उसमा चाहिँ यो नीति तथा कार्यक्रममा आओस् र त्यही अनुसारको बजेट छुट्याओस्। अब त्यतिले जति पैसा आउँछ, अब जे जति सकिन्छ त्यो चाहिँ गरौँला। यो किन भनिरहेको छु भने विकसित देशहरूले, इजरायलले आफ्नो जिडिपीको 5% बजेट रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छ, कोरियाले 4.5 यस्तै गर्छ। अनि विकसित मुलुकहरूले अमेरिकादेखि लिएर बेलायत, जर्मन, अरू अरू जापान, यिनीहरूले 3%, जिडिपीको 3% खर्च गर्छ अनि उनीहरू विकसित भएको हो। हामीले जिडिपीको 1% पनि कल्पना गर्न सक्दैनौँ, किनभने जिडिपीको 1% के अरे खर्च गर्ने यो अहिले हामीले नीति ल्यायौँ भने यो हामी चाहिँ डुबे जस्तो हुन्छ। त्यसैले जिडिपीको पनि छोडिदिउँ, यो चाहिँ पुँजीगत खर्चको 1% भन्ने राखौँ। यो कति महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूलाई सामसुङ इलेक्ट्रोनिक्सको एउटा उदाहरण दिन्छु। सामसुङ यो ठुलो कम्पनी हो, त्यहाँ धेरै किसिमको कामहरू भइरहेछ। र इलेक्ट्रोनिक्स डिपार्टमेन्टले, स्यामसङको इलेक्ट्रोनिक्स डिपार्टमेन्टले उनीहरूको वर्षको रिसर्च एन्ड डेभलपमेन्ट खर्च तपाईँहरू कल्पना गर्न सक्नुहुन्न, 38 अरब खरब रुपियाँ छ। मोटामोटी नेपालीमा भन्ने हो भने 38 खरब रुपियाँ स्यामसङ कम्पनीको 2025मा उसले खर्च गरेको, जहाँ कि अहिले हामीले अर्थमन्त्रीज्यूले बजेट बनाउँदै हुनुहुन्छ। हाम्रो मैले मोटामोटी सुन्दाखेरि हाम्रो यो वर्षको आर्थिक वर्षको बजेट चाहिँ 19 खरब रे है, हाम्रोभन्दा डबल रिसर्च एन्ड डेभलपमेन्टमा। त्यसैले यो कुराहरू विचार गरियोस्। र एउटा कुरा म के भन्न चाहन्छु भने शिक्षामा सुधार गर्नको लागि चाहिँ माध्यमिक शिक्षामा अहिले 2056 सालदेखि शिक्षकको दरबन्दी बढाइएको छैन। राहत कोटा के कोटा भनेर चाहिँ करिब 45,000 शिक्षकहरू छन्, त्यसलाई चाहिँ कोटामै बदलियोस् र तिनीहरूलाई चाहिँ गरियोस्। किनभने राहतमा कोटामा बसेको टिचरले राम्रो पढाउँदै पढाउँदैन, किनभने उसले अर्को जागिर खोजिरहेको हुन्छ, बाँच्नको लागि अर्को उपायहरू खोजिरहेको हुन्छ। त्यस कारणले त्यो गरोस्। र यो चाहिँ फेरि अर्को कुरा के हो भने मधेसमा खास गरी मैले देखेको, म आफै मधेसमा 4 महिना घुमेको छु, मेरो किताब बेच्न 8वटै जिल्लामा घुमेको छु। र मधेसमा तपाईँहरूले थाहा पाइसक्नुभयो कि छैन, मधेसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि जिल्ला, 8वटा जिल्ला के अरे शिक्षित भनेर घोषणा भएको छैन, साक्षर भनेर घोषणा भएको छैन। त्यस कारणले त्यसको लागि चाहिँ कोही न कोही काम चाहिँ या योजना चाहिँ नीतिहरू आओस् भन्ने चाहिँ म चाहन्छु।
माननीय सदस्य छोटाउनुहोला।
र अन्तमा म के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ। यो हाम्रो आन्तरिक कुरा होस्, भोलि चाहिँ यो कुरा चाहिँ इन्टरनेसनल मिडियामा गयो भने के होला, त्यो कुरा चाहिँ सोचौँ क्या है। किनभने इन्टरनेसनल मिडियामा प्रधानमन्त्रीज्यू उहाँलाई चाहिँ के के कति कति उसमा चाहिँ एकदमै ऊ हुनुभएको छ, प्रख्यात हुनुभएको छ। फेरि त्यो जुन प्रख्यात जुन ख्याति प्राप्त गर्नुभएको छ उहाँले यति चाहिँ विचार नगरिदिँदाखेरि फेरि त्यो ख्याति चाहिँ कता जान्छ कि हाम्रो चाहिँ होइन।
माननीय सदस्यको समय सकिन लाग्यो।
नसुनेको भए त ठिकै छ, ल प्रधानमन्त्रीज्यूले नसुने त अहिले इन्टरनेसनल मिडियाले केही नगरे त ठिकै छ, गर्यो भने केही हुन्छ कि भन्ने मलाई एकदमै मनमा नै डर लागेको छ। ल धन्यवाद।
सरकारले नयाँ मन्त्रालय घोषणा गरेको र संसदमा बालेन शाह उपस्थित नभएको बारेमा तपाईँ के भन्नुहुन्छ? के सरकार सही दिशामा गइरहेको छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
एक घन्टा लाग्छ, जान्छ, एक घन्टा लाग्छ। है, त्यहाँ भनेको छु मैले, निस्केपछि कल गर्छु भनेको छु।
बाफ्रे, यो पो रहेछ ठुलो घटना त।